Hello guys, welcome back to our new video. आजको भिडियो हजुरहरूले कमेन्ट गर्नुभएको थियो है, जापान आउँदाखेरि के के सामान लिनुपर्छ भनेर। अनि हजुरको कमेन्ट अनुसार त्यसै अनुसारको भिडियो लिएर आएको छौँ हामी। जापान आउँदाखेरि मेन मेन सामानहरू के के इम्पोर्टेन्ट हुन्छ, कुन कुन सामानहरू लिएर आउनुपर्छ भनेर भिडियो बनाएको छौँ आजको हामीले। सो लास्टसम्म हेरिदिनु होला। इफ हजुरहरू पनि जापान आउँदै हुनुहुन्छ भने हजुरहरूको लागि के भन्छ एउटा इन्फर्मेसन टाइपको भिडियो हुनेछ है। सर्वप्रथम त जापान आउँदाखेरि ल्याउनु पर्ने मेन सामान भनेको नम्बर वानमा के छ?
औषधि।
नम्बर वानको सामान भनेको औषधि। हजुरहरू जापान आउँदै हुनुहुन्छ भने हजुरहरूलाई कुन कुन कसैलाई त औषधि खाने बानी हुन्छ नि त, कुनै केही बिमारी हुनुभएको हुन्छ अनि फेरि औषधि त मेन भइहाल्छ। अनि त्यो छोडेर पेट दुखेको, टाउको दुखेको अनि ग्यास्ट्रिकको नर्मल नर्मल औषधि हुन्छ नि, सबै औषधिहरू।
ग्यास्ट्रिकको,
रुगा लगाएको मेन त जापानमा चिसो छ है, अनि रुगा लगाएकोलाई गर्छ, अनि त्यही भएर त्यो के भन्छ नबजाउ न, रुगा लगाएको औषधिहरू पनि बोकेर आउनु होला। डिकोल अनि फेरि साइन्याक्स अनि के त्यो हुन्छ नि, यिनीहरू हुन्छ नि, रुगा लगाएको औषधि त मेन बोकेर आउनु होला।
साइन,
टाउको दुखेको, पेट दुखेको, सुरु सुरुमा जापान आउनुहुन्छ, जापानको खाना सुट गर्दैन अनि पेट दुख्छ है, पेट दुखेको औषधि पनि बोकेर आउनु होला। औषधि लिँदाखेरि हजुरको मेन मेन औषधि छ भने त्यसमा डक्टरको पर्मिसन चाहिन्छ है, अनि पर्मिसन सहितको डक्टरको पर्मिसन भएको रसिद, त्यो सबै
रसिद अनि स्ट्याम्प हानेर ल्याउनुपर्छ, स्ट्याम्प सहित।
लिएर आउनु होला। नम्बर एकमा त भइहाल्यो। अनि नम्बर दुईमा के छ त?
प्याड।
If हजुरहरू केटी हुनुहुन्छ भने, गर्ल्स हुनुहुन्छ भने प्याड नभई नहुने आवश्यक कुरा नै हो।
सुरुमा आउँदाखेरि त तपाईँले अलि प्याड लिएर आउनु, नत्र भने तपाईँहरूलाई प्याडहरू यहीँ नै पाइन्छ। सुरुको लागि चाहिँ त्यति थाहा हुँदैन हजुरहरूलाई, त्यति धेरै पनि बोकेर ल्याउनु पर्दैन। यहाँ प्याडहरू पाइन्छ, राम्रो राम्रो हुन्छ।
सस्तो सस्तो प्याड पनि पाइन्छ यहाँ उता दाइसोतिर, अनि फेरि पसलहरूमा प्याड पाइन्छ, नपाइने होइन, तर सुरु सुरुमा थाहा हुँदैन नि त कतातिर प्याड पाइन्छ भनेर।
यहाँको
सो प्याड पनि लिएर आउनु होला। अनि
डाडु पैनोहरू चाहिँ नलिएर आउनु होला, यहाँ सय सय रुपियाँमा पाइन्छ। चम्चा पनि 100 रुपियाँमा पाइन्छ, थालीहरू पनि पाइन्छ 100 रुपियाँमा। अनि मेन भनेको तपाईँले कुकर र कराई चाहिँ नभुल्नु होला।
राइस कुकर चाहिँ यहाँ नै हामीले सामान किन्ने बेलामा है, रुम सरिसकेपछि सामान किन्दाखेरि हामीले किन्छौँ नि ग्यास, फ्रिज अनि फेरि यो वासिङ मेसिन सबै किन्दाखेरि यसको सेटमै पैसा तिरेर 30-40 हजार रुपियाँ तिरेर यो सँगै राइस कुकर पनि मगाउन पाउँछौँ कि। सो राइस कुकर त्यति इम्पोर्टेन्ट हुँदैन, कुकर चाहिँ नभई हुँदैन, लिएर आउनु होला। नेपाली पसलमा पाइन्छ पाइन त, तर एउटै कुकरको 4-5 हजार पर्छ सायद, यति महँगो भन्छ क्या। मोमो बनाउने भाँडाको त 3200 3300 भन्छ है, नेपालमा 1200 पाइने भाँडो कति धेरै धेरै महँगो हुन्छ। सो कुकर चाहिँ नबिर्सिकन बोकेर आउनु होला। साथमा थाल प्लेटहरू पनि अलि बलियो खालको थाल प्लेट नपाइने होइन, यहाँ पाइन्छ, पुरै प्लास्टिकको सबै कुरा पाइन्छ, पाइन त, तर त्यस्तो राम्रो हुँदैन क्या नेपालको जस्तो। सो एक एक जोडी थालहरू अनि फेरि गिलास बटुको त सबै पनि बोकेर आउनु होला। अनि अर्को छ मेन कुरा, हजुरको कपडामा छ, कपडा पऱ्यो है, कपडामा हजुरको नर्मल कपडा त सबै भइहाल्यो। अनि मेन भनेको केटा हुनुहुन्छ भने एकजोडी कोट प्यान्ट, अनि केटी हुनुहुन्छ भने साडी कुर्ता बोकेर आउनु होला।
तर केटीहरू हुनुहुन्छ भने चाहिँ त्यो कोट प्यान्ट चाहिँ नबोक्नु होला, यत्तिकै त्यो रेजर हुन्छ नि, त्यो रेजरहरू बोकेर आउँदा हुन्छ। हामीले त्यत्रो फोकटमा लिएर आयो, घरमा थन्काएको छ।
होइन,
केटाहरूलाई चाहिँ उसको welcome प्रोग्रामको लागि लाउनुपर्छ। अनि तपाईँको 2 वर्षपछि चाहिँ पढेर गएपछि अर्को स्कुलमा जोइन गर्न जानु पर्यो, सेनमनको लागि भयो भने इन्टरभ्यूको लागि चाहिँ चाहिन्छ। हजुरहरूको त्यो फर्मलहरू कपडा लिएर आउँदा पनि हुन्छ। सेतो सर्टहरू तपाईँले यहीँ जस्तो भन्यो त्यस्तै पाउनुहुन्छ।
कोट प्यान्ट पनि चाहिन्छ नि है, तर इक्जाम दिन जाने बेलामा सेनमन गएको दाइ गएको चुज गर्दाखेरि एकजोडी फर्मल कपडा चाहिँ चाहिन्छ क्या, नभई नहुने हो त्यो चाहिँ। तर यहाँ पनि पाइन्छ सर्ट किन्न त, अस्ति हामीले देखेको थियौँ उता ट्रायलमा सर्टहरू, सेतो सर्टहरू, बट त्यस्तो राम्रो हुँदैन होला सायद, त्यही भएर सबैले मगाउने अनि फेरि अरूले लिएको लगाउने गर्छ है। अनि त्यो जुत्ता पनि हुन्छ नि, त्यो इन्टरभ्यू दिन जाने बेलामा पुरा जुत्ता अनि कोट प्यान्ट सब मिलाएर लगाएर जानुपर्छ अरे क्या। सो त्यो पनि नबिर्सिकन लिएर आउनु होला। अनि अर्को छ चार्जर, मेन कुरा भनेको त चार्जर ल, सबै मेन मेन नै हो न त। अनि वास्तवमा धेरै मेन भनेको चार्जर क्या, डकुमेन्ट पछिको चार्जर, डकुमेन्ट औषधि चार्जर। हामीले मोबाइलको लागि चार्जर चाहियो भने
तपाईँले चार्जर लिएर आउनुभयो भने यस्तो खालको लिएर आउनु होला,
यस्तो खालको टुँडा भएको, अर्को खालको चार्जर के भन्छ जापानमा युज हुँदैन।
युज हुँदैन, यस्तो खालको चाहिँ लिएर आउनु होला। नभुलिकन चाहिँ यस्तो खालको चार्जर लिएर आउनु होला। यस्तो खालको चार्जर यस्तो हुन्छ, अनि अर्को खालको पनि हुन्छ, पाइन त पाइन्छ यहाँ पनि, उस्ता हुँदैन, दुःख पाइन्छ धेरै नै।
अर्को खालको चार्जर लिनुभयो भने यहाँको प्लग मिल्दैन। सुरु सुरुमा थाहा हुँदैन नि त कहाँ पाइन्छ भनेर। यहाँ पनि पाइन्छ यस्तो खालको चार्जर, नपाइने होइन, 500-600मै पाइन्छ। बट सुरु सुरुमा हामीलाई थाहा हुँदैन नि त कताबाट चार्ज लगाउने, कसरी चार्ज लगाउने भनेर। अनि अर्को खालको चार्जर बोकेर आएको हुन्छ हामीले है नेपालबाट आउँदा, यहाँ आएर फोन चार्जै हुँदैन अनि फेरि गाह्रो पर्छ। सो अघि भर्खर देखाएको जस्तो चार्जर बोकेर आउनु होला। अनि के छ त अरू अरू मेन मेन कुरा?
अरू अब तपाईँहरूले त्यो खानेकुरामा चाहिँ मेन भनेको च्याउच्याउ, वाइ वाइ च्याउच्याउ चाहिँ नभुलिकन ल्याउनु होला। हामी त सुरु सुरुमा आयो, खाना नपाए जस्तै खाइहाल्यो, चटपटे बनायो खायो। अहिले त एउटा च्याउच्याउलाई 100 रुपियाँ पर्छ। वाइ वाइ च्याउच्याउलाई टुपियम लिएर आउनु, च्याउच्याउ लिएर आउनु, दालमोटहरू लिएर आउनु, खानेकुराहरू बिस्कुट लिएर आउनु, यिनी यिनी चिजहरू बोकेर आउनु होला। त्यति धेरै खासै सामानहरू ल्याउनु पर्दैन। मेन भनेको कपडा मात्रै, तपाईँले जाडोको कपडा हाल्नु होला। जाडोको कपडाहरू हाले हुन्छ, अलिअलि गर्मीको हाले हुन्छ। गर्मीमा फेरि यस्तो गर्मी हुन्छ कि त्यो कपिल वस्तुमा हुन्छ नि बाहिर अन्डा राखेर पाक्ने जस्तो गर्मी, त्यस्तै गर्मी हुन्छ। लास्टै गर्मी त तपाईँहरूले चाहिँ खटाउन भन्छन् जापानमा चाहिँ, हो जापानमा गएको मान्छे गोरो हुन्छ यताउति हुन्छ भनेर। गर्मीमा भन्नुहुन्छ भने यति गर्मी हुन्छ कि हामीहरू काममा जाँदाखेरि वहाँ जाँदासम्म हामी पसिनाले पुरै भिजेर जान्छ। साइकल चलाउने हो, साइकलमा तान्दै तान्दै जाने हो त्यो गर्मीमा। रातिको 11 बजे, अहिले त हाम्रो नाइट काम छ, 4 बजेतिर बाटोमा आउँदा पनि डर लाग्छ, कसैले भूतको कहानी सुनाउँछन्, कहिले कसैको सुनाउँछन्।
अझ 2 बजीतिर भन न,
अझ 2 बजेतिर, अहिले त हाम्रो आज पनि 2 बजेसम्मको काम छ। अनि अबको चाहिँ मङ्गलबारबाट चाहिँ हाम्रो 7 बजेबाट 4 बजेसम्म छ। 4 बजेसम्म हामीले कसरी आउने होला, तनाव हुन्छ। आँटिसके चाहिँ गर्न सकिन्छ, छोरा मान्छे गर्नै पर्छ, के गर्ने, गरेन भने खाना छैन, भोका भोकै मरिन्छ।
गर्नै पर्यो अब। अनि सुजहरू पनि लिएर आउनु होला है, 1 2 3 जोड सुजहरू लिनु होला। अनि फेरि
केटीहरूले ल्याउनु छ भने धेरै हिल भएको सुज नलिएर आउनु होला, काममा पनि कम्फर्टेबल हुँदैन।
त्यस्तो काम छैन त्यस्तो हिल काम,
हिल चाहिँ कामै छैन, हिँड्नुपर्छ, तपाईँहरूलाई थकाइहरू लाग्छ। अब डल्ले हुनुहुन्छ भने दुई तिनवटा, म जस्तो डल्ले हुनुहुन्छ भने दुई तिनवटा हाल्नु होला, दुईवटा जति हाल्नु होला हिल भएको, नत्र भने
तर हिल भएको जुत्ता त्यस्तो काम छैन, खुट्टा मात्र दुखाउँछ है।
काम छैन।
अनि फेरि मेरो पनि 2-3 जोड लिएको, अनि त्यत्तिकै त्यत्तिकै परेको छ कि त्यो बुटहरू पनि लगाइन्न। नर्मल जुत्ता फेरि काममा जाँदा पनि लगाइन्छ नर्मल जुत्ता नै, अनि फेरि स्कुल जाँदा पनि नर्मल नै लगाइन्छ। त्यही भएर नर्मल जुत्ता नै लिनु होला 2-3 जोड, एक दुई जोड अब एक्स्ट्रा खालको कतै घुम्न जाँदाखेरि चाहिन्छ भन्ने छ भने 1-2 जोड एक्स्ट्रा पनि हाल्नु होला है हिलवाला पनि। अनि चप्पल एक जोड चप्पल पनि हाल्नु होला नबिर्सिकन।
एक जोड हाले हुन्छ।
चप्पल नपाइने होइन, पाइन त्यहाँ सबै पाइन्छ, तर सुरु सुरुमा हामीलाई थाहा हुँदैन नि त कता के कस्तो हुन्छ भनेर, अनि लिएर पनि आउनु पऱ्यो नेपालबाट केही सामानहरू त। अनि एक जोड चप्पल पनि बोकेर आउनु होला।
मेन भनेको तपाईँहरूले मेन आउँदाखेरि के लिएर आउनु भनेको बेसार, बेसार र मसला चाहिँ नभुल्नु होला। यहाँ बेसार लास्टै महँगो छ, बेसार पनि भुल्दै नभुल्नु होला। हामीले त अझै ल्याएको थियो, 1 वर्ष हुन लाग्यो, हाम्रो त्यही नेपालको बेसार नै खाइरहेको छ। तिनवटाले ल्याएको, लास्टमा सबै एकै ठाउँ बस्यौँ, हामीले अहिले एकै ठाउँ राखेको छौँ।
अनि सुरुमा आउँदाखेरि है एउटा 1 केजीको चामल, 1 केजी दाल, यस्तो यस्तो खानेकुरा हुन्छ नि, यो पनि हाल्नु होला कि ब्यागमा, किनकि सुरु सुरुमा हामीलाई थाहा हुँदैन नि त, आएको 1-2 दिन अगाडि 1-2 दिनसम्म हामीलाई थाहा हुँदैन कता कता के के छ भनेर, अनि फेरि खानको लागि गाह्रो पर्छ नि त। सो हामीले बोकेर आयौँ भने त आफै बनाएर पनि खान सक्छौँ, त्यसैले दाल अनि चामल पनि बोकेर आउनु होला 1-2 दिनलाई पुग्ने गरेर है, किनकि आउँदाखेरि झट्ट भोक लागेको हुन्छ अनि केही पनि आपत नपर्छ भनेर क्या। खाना त चाउचाउहरू पनि खाइन्छ त्यति बेलामा, तर भातहरू चामलहरू पनि लिनुभयो भने अलि सजिलो हुन्छ। सो एउटा 1-2 किलो चामल पनि हाल्नु होला। अनि के भन्छ स्टेसनरी सामानहरू भइहाल्यो, पेन्सिलहरू, कपीहरू, यो सबै पनि नबिर्सिकन हाल्नु होला। धेरै लिनु पर्दैन, थोरै थोरै यहाँ पनि पाइन्छ, सबै 100 रुपियाँमा सस्तो सस्तो पाइन्छ, राम्रो पाइन्छ। तर सुरु सुरुमा थाहा नहुने भएकोले मात्रै थोरै पेन्सिल अनि फेरि कटर, इरेजर यो पनि हाल्नु होला। मेन त भइहाल्यो डकुमेन्ट्सहरू, अनि फेरि फोटो, औषधिहरू, यो नबिर्सनु होला। यति नै हो सामानहरू त, अरू केही मेन छ र?
छैन अरू मेन भनेको मान्छे हो, मान्छे सही सलामत आउनु होला।
मान्छे सही सलामत आउनु होला, बाटामा नबिर्सिकन आउनु होला।
कोही आउँदै हुनुहुन्छ भने हाम्रो पनि सामान बोकेर ल्याइदिनु होला।
ए अनि मेन कुरा भनेको है, एउटा के कुरा याद गर्नुहोस् भन्दा हजुरको औषधि हुन्छ नि, औषधि अनि फेरि यो खानेकुराहरू यो नि ह्यान्डब्यागमा नराख्नु होला। ह्यान्डब्यागमा नि केही पनि राख्नु पाइँदैन कि यस्तो कपडा बाहेक।
कपडा बाहेक अरू केही राख्नु मिल्दैन।
हामी आउने बेलामा नि धेरै साथीहरूको फालिदिएको, उसले के राखेको थियो, सपनाले कोलगेट राखेको थियो है, अनि कोलगेट पनि निकालेर फालिदिएको। त्यही भएर ह्यान्डब्यागमा चाहिँ केही पनि नराख्नु होला। भगवान्को मूर्तिहरू छ भने त्यो पनि ह्यान्डब्यागमा नराख्नु होला, यस्तो पनि फालिदिन्छ।
लेदर, प्योर लेदरको ज्याकेट पनि फालिदिन्छ।
केही पनि नराख्नु ह्यान्डब्यागमा, नर्मल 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 कपडाहरू राख्नु होला के।
त्यो लगा आफूले लाएर आउनुपर्छ त्यो लेदरको छ कपडा छ भने।
6-7 केजी हुन्छ नि त, धेरै हुँदैन। खानेकुराहरू यस्तो केही पनि नराख्नु होला ह्यान्डब्यागमा, सबै फालिदिन्छ। सो यति नै हो जापान आउने बेलामा लिनुपर्ने सामानहरू। अझै पनि केही बुझ्नु छ भने कमेन्ट गर्नु होला। धेरै कुरा त हामीले भन्न बिर्स्यौँ होला, अनि फेरि ल्याउन नहुने कुरा है, धेरै कुरा बिर्सेको छ, सम्झिँदै भन्दै सम्झिँदै भन्दै गरे हो। अनि मासुहरूको आइटम हुन्छ नि, त्यो लिन मिल्दैन अरे सुनेको हामीले है। मासुको आइटम, दुधको आइटम यस्तो लिनु मिल्दैन भनेर आएको सुनेछ। सो त्यो पनि नलिउनु होला, कहिले टाइट गर्छ कहिले। अस्ति हामी आउने बेलामा त्यस्तो टाइट थिएन है, हामी आउँदाखेरि त मान्छे धेरै भएको भएर सामान यत्तिकै 52 केजीको थियो, हाम्रो 56 केजी छिराइदिएको थियो।
भिड थियो धेरै।
यस्तो आनन्द भएको थियो हामीलाई। त्यति बेला हामीले सिन्कीहरू पुरै ल्याउन पाइन्थ्यो इफ हालेको भए, तर हामीले हालिएन, पाइँदैन भनेर। चेकिङ पनि त्यस्तो राम्रोसँग भएन, यत्तिकै छुट्दै रहेको थियो हामी आउँदाखेरि। जे जे ल्याउन पनि पाइन्थ्यो हामी आउँदा फेरि भिड थियो धेरै, अनि त्यस्तो खासै चेकिङ भएन। सो यही नै हो जापान आउँदाखेरि ल्याउन आउने सामानहरू, के के ल्याउनु पर्छ भन्ने इम्पोर्टेन्ट सामानहरू। विद्यार्थी भिसामा आउँदै हुनुहुन्छ भने राम्रोसँग आउनुहोस्, have a safe journey. आजको लागि यति नै। केही सोध्नु छ भने कमेन्ट गर्नु होला। Bye bye. हामीलाई काममा जानु ढिला भइसक्यो, 4 बज्न लागिसक्यो, 5 बजीबाट काम सुरु हो।
निन्द्रा लागेको छ गाइस, सुतेर सुतेर।
अब हामी काममा जान लागेको, आउँदाखेरि 3 बज्छ है, 2 बजीसम्म काम हो। बेलुकीको बिहानको 3 बजी आउँदाखेरि, अनि सुत्दाखेरि 4-5 बज्छ।
सुत्दाखेरि 5 बज्छ।
त्यस्तै नै हो गाइज, राम्रोसँग आउनुहोस् जापान। आजको लागि यति नै। Bye bye, tata, see you tomorrow, see you next video. के को बारेमा भिडियो बनाउने कमेन्ट गर्नु होला। हजुरको कमेन्ट पढेर हामीले त्यसै अनुसार भिडियो बनाउनेछौँ। Bye bye, tata.
सबै सय सय रुपियाँमा पाइन्छ। यिनले मेरो धेरै बेइज्जत गरिदिन्छन्।